बहिनी, हजुरको एक्सपिरियन्स कस्तो रह्यो आज यो गीत गाइसक्नु भएको छ? सुरुमा तपाईँलाई नै सोधेँ मैले।
हजुर, अब सुरुमा त अलि कस्तो डर लागेको थियो, अनि पछि भित्र गएपछि त केही नि भएन।
है।
हजुर।
जे होस्, तपाईँलाई गीत चाहिँ राम्रो गाएँ जस्तो लागेको छ।
हजुर, खै मलाई त राम्रोसँग थाहा छैन।
बसन्त दाईले के प्रतिक्रिया दिनुभयो त्यो जुन?
एकदमै राम्रो गायो,
हजुर
एकदम राम्रो भन्नुभयो के अरे।
एकदमै राम्रो गायो है, एकदम राम्रो गायो।
हजुर।
अनि अगाडि बाबा पनि भएर होला होइन, एकदमै मलाई त पहिल्यैबाट चाहिँ समीक्षाको जुन एउटा टिप्ने क्षमता छ नि, धेरै सिक्न नि पाएको थिएन। यो काठमाडौँ आयो अनि त्यसपछि गएर इन्टरभ्यू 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 धेरै सिक्न नि पाएको थिएन, तर पनि त्यो भनौँ न एक घन्टामा चाहिँ सिकाउनु सक्नु भनेको चाहिँ ठुलो कुरा हो।
हजुर।
उसले सक्यो, राम्रो गायो।
बाबाले के भन्न चाहनुहुन्छ? किनभने गीत चाहिँ यहाँसँग सम्बन्धित छ, बाबालाई चाँडै परदेशबाट फर्केर आउनुहोस् भन्ने छ होइन। अब यो एउटा प्रतिनिधि गीत हो, यसले चाहिँ धेरै बाबाहरूलाई अनुरोध गरेको छ वास्तवमा भन्ने भने। यहाँले गीत सुनिरहँदा, छोरीले गाइरहँदाखेरि चाहिँ कस्तो अनुभव गर्नुभयो, के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई सबैलाई नमस्कार छ मेरो होइन। अब छोरीले अब आफ्नै बाबाको बारेमा गीत गाउनु र मैले सुन्नु भनेको त एउटा गर्व कि अब यो त अब एउटा इतिहासमै भनौँ जस्तो आफ्नो बाबा छोरीसँगै र बाबाको बारेमा हामी त विदेशिनु परेको मान्छेलाई होइन आउनुहोस् देशमै बसेर केही गर्नुपर्छ भनेर छोरीले बाबालाई अब स्वदेश आफ्नो ठाउँमा बोलाउनु एकदम गर्व लाग्छ।
जस्तो तपाईँ चाहिँ छोरीकै कारण अहिले नेपाल आउनु भएको कतार छोडेर भनेर भनिएको छ, यसमा सत्यता छ अथवा के हो?
नै यो किन भन्नुहुन्छ भने जस्तो नाइ नभन्नु 5 को गीत सुनेपछि होइन मलाई पहिला फर्स्टमै त्यही एकदम खुसी भयो होइन। त्यहाँपछि अहिले आएपछि अनि फेरि बाबा म त अर्को गीत पनि रेकर्ड गर्ने बेला भएको छ भने, अनि त्यहाँपछि त फेरि कस्तो भयो भने यो भाइरल भयो, भएपछि त अब किनभने मेरो छोरीलाई त हो साँच्चै रहेछ, म पनि गएर केही सहारा दिन पर्यो, अब किन केही गर्छु भन्ने मान्छेलाई त गर्न दिन पर्यो, किन अब बच्चाहरू हो, बच्चालाई केही थाहा छैन होइन। त्यही भएर नि म अहिले चाहिँ कतारबाट जस्ट क्यान्सल आएको हो,
हजुर, छोरीकै लागि भनेर आउनुभएको।
छोरीकै लागि भनेर आएको।
ओके। बसन्त दाई, उहाँले को गीत तपाईँले सुनिसक्नु भएको छ, तपाईँले पटक पटक भन्नुभएको छ, तर यो गीत चाहिँ पर्टिकुलर कस्तो बनाएछ तपाईँको अनुसार चाहिँ?
यसको गीतको प्रकार भन्दा त यो प्रतिनिधि गीत हो होइन। धेरैजना रोजगारीको लागि चाहिँ धेरैजना बाहिर हुनुहुन्छ र उहाँहरूले छोराछोरीलाई पनि मिस गर्नुभएको छ, छोराछोरीले नै बुवा मम्मीलाई मिस गर्नुभएको छ। त्यो मिस गरेको हिसाबमा प्रतिनिधि गीत हो र यसलाई चाहिँ देशमै केही गर्न सकिन्छ, देशमा केही छैन भनेर जानुभन्दा पनि देशमा केही गर्न सकिन्छ, हामी बसेर परिवारसँगै बसेर सुख दुःख मिलेर खाउँला, राम्रो नराम्रो बाँडेर चाहिँ लगाउँला भन्ने एउटा हिसाबको चाहिँ गीत हो। त्यसलाई चाहिँ एउटा समीक्षाले पहिला बालपनको फेरि कहाँ आउँछ र घुमेर बालपनको उमेर भन्ने गीत गाएको थिइन् भने अहिले चाहिँ एउटा सन्देशमूलक गीत पनि गीत गाएर उनलाई पनि त एउटा राम्रो हुन्छ र हामीले पनि एउटा सन्देश दिन सकिन्छ। कुनै पनि गीतमा सन्देश बसोस्, सन्देश बनोस्, सन्देश बोकोस् कुनै पनि गीतले भन्ने सोच राख्ने हुँदाखेरि चाहिँ र समीक्षालाई पनि सबैजनाले वाच गरिरहनु भएको छ, एउटा सन्देशमूलकै गीत नै चाहिँ समीक्षाले गाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले रचना गरेँ, सङ्गीत गरेँ र आज हाम्रो साहस साके भाइले राम्रो एरेन्ज गर्नुभयो। एकोस्टिक नेपाल स्टुडियोमा रेकर्डिङ भइरहेको छ र यो सबैले चाहिँ सबैको प्रतिनिधि गीत बनोस् भन्ने चाहिँ एउटा हामीले भनौँ न आशा राखेका छौँ।
जस्तो अहिले भाइरलको ट्रेन्ड छ, धेरै प्रतिभाहरू भाइरल हुनुहुन्छ अनि फेरि अलिकति हराउने जस्तो कतिपयको त्यो पनि देखिन्छ होइन।
हजुर,
के छ भोलि समीक्षा यो गीत निकाल्छिन् अनि त्यसपछि फेरि कता हो कता भन्ने हुँदैन?
त्यो हुँदैन। मैले के सोच बनाइरहेको छु भन्दाखेरि चाहिँ उनीको सबै कुराहरू जिम्मेवारी मैले लिएको छु र त्यो भएको हुनाले उसले पढाइ पनि गर्दैछिन्, म्युजिक पनि सिक्छिन् र त्यो उनीमा चाहिँ कस्तो छ भन्दा उनीको चाहिँ त्यो एटिट्युड, उनीको चाहिँ त्यो अहिलेको चाहिँ त्यो जुन एउटा गीतलाई टिप्न सक्ने र गीतमै चाहिँ एउटा लगाव छ नि, त्यसले गर्दाखेरि चाहिँ मैले छोडिदिएँ अर्कोले छोडिदियो भने उनी आफै चाहिँ छोड्दिनन्, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। म त अब त्यो कहिले पनि एउटा हिसाबले सबैजनाको चाहिँ सपोर्ट चाहिन्छ र उनीमा चाहिँ त्यो एउटा जुनुन छ, मैले पहिलेबाट देखेको छु। मैले किन भन्दा बालपनको उमेरमा मैले गीत गाउन आउँदाखेरि उनी 13 वर्षको नानी चाहिँ एक्लै आउन तयार थिइन्, कोही पनि साथी नहुँदा पनि एक्लै आउन तयार थिइन् भनेपछि त्यो उनमा जुनुन छ। त्यो चाहिँ चिजले गर्दाखेरि नै उनलाई एउटा भोलिसम्म चाहिँ एउटा स्थिर रहन्छ र त्यसमा सपोर्ट मैले गरिरहेको छु, म गर्छु सधैँभरि।
समीक्षा बहिनीले अहिले आमालाई मिस गरिराख्नु भएको होला, सबै फ्यामिलीको सबै मेम्बर यतै हुनुहुन्छ होइन?
एकदम धेरै। हजुर, एकदम धेरै।
के के सन्देश दिन चाहनुहुन्छ? तपाईँको दोस्रो गीत आज रेकर्ड भयो।
अब सबैजनाले माया गर्नुहुन्छ, जस्तै अब बालापनको उमेरलाई जसरी माया गरेर सबैजनाले साथ दिएर अब हेर्नुभएको थियो भने यो गीतलाई नि त्यसरी नै माया गर्नुहुन्छ भन्ने आशा छ।
ओके, अब यो गीत अलिकति तपाईँले गुनगुनाइदिनु पर्यो।
मैले अङ्कलले गाउनुहुन्छ।
भर्खरै जुन गाउनुभयो
ल दुईजना गाउ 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 वनमा फल ल गाउ।
ल ल गाउनु न, 2
1 2 3 4 गाउ गाउ न गाउ गाउ न, किन लाज वनमा का फल
गाउनु न, गाउनु न, हजुरले गाउनुपर्छ कि हजुरले गाउनु। फल पाक्यो बाबा, गाउनु न, गाउनु न,
गाउ न गाउ, तिमी गाउ न,
तपाईँले
गाउनु न।
तिमीले गाउ।
गाउनुभयो।
वनमा का फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
पाका फल पाक्यो बाबा, गाउँघरले डाक्यो, फर्केर बाबा, नबस्नु फर्केर।
Thank you. अरू केही छ साथीहरूको?
जस्तै मेरो तर्फबाट चाहिँ एउटा अघि तपाईँले सबै जिम्मेवारी मेरो हो भन्नुभएको छ। अब उहाँले यो गीत गाइसक्नुभयो, यो गीतले चर्चा पाउला, उहाँलाई अरूले पनि गीत गाउन अफर गर्लान्, उहाँले अरूको गीत चाहिँ गाउन पाउनुहुन्छ पाउनुहुन्न?
अच्छा, मैले एकदमै पहिल्यैबाट भनिरहेको कुरा के हो भन्दाखेरि राम्रो सिर्जना मेरो मात्रै होइन, सबैको गाउँछिन् नानीले, त्यसमा पाबन्दी छैन। जुनसुकै गीत पनि राम्रो सिर्जना गाउँछिन्, तर भाइरल भएको बेलामा चाहिँ धेरै गीतहरू गाउँछ, त्यसपछि गएर अहिले नै सबै कुरा गरौँ भन्ने चाहिँ उसको छैन। पहिला सुरुमा उनले पढ्छिन्, म्युजिक सिक्छिन् र राम्रो सिर्जना जोसुकैको होस्, चलेको मान्छेको एकदमै ठुलो वरिष्ठ मान्छेको नि राम्रो सिर्जना भएन अथवा चाहिँ तपाईँको एकदमै नयाँ मान्छेको एकदमै राम्रो सिर्जना छ भने पनि उनले गाउँछिन्। त्यो भएको हुनाले राम्रो सिर्जनाहरू कसैले पनि छोड्दैन। ठिकै ठिकैको सिर्जना अब ठिकै लागेन, अब त्यो भाइरल भयो बेला चाहिँ उहाँलाई युज गरेर म हिट हौँ न भन्ने टाइपको चाहिँ त्यो गरेर चाहिँ त्यस्तो सिर्जनाहरू चाहिँ उनले गाउँदिनन्, त्यो चाहिँ स्पष्ट भन्न चाहन्छु।
प्रेम भाइसँगको प्रोजेक्ट चाहिँ के हो?
प्रेम भाइसँगको प्रोजेक्ट चाहिँ अर्को हुँदैछ, त्यो चाहिँ सरप्राइज नै राखौँ, उनी चाहिँ यो एक दुई दिनभित्र रेकर्डिङ हुन्छ।
हुन्छ।
जस्तै दाइले सिर्जना चाहिँ सेलेक्सनको कुरा हुन्छ, जस्तो नानीले अरूको सङ्गीतमा गीत गाउने नगाउने भन्ने कुरा भयो होइन।
हजुर हजुर,
अब जस्तै नानीले सेलेक्सन गर्न पाउने या हजुरले गर्ने?
होइन उनले मैले अघि भने उनलाई त्यो गीत मन पर्यो भनेदेखि पनि अनि त्यसपछि हामीले सुन्छौँ होइन, बुवाले पनि सुन्नुहुन्छ, के अरे दिदीले पनि सुन्छिन्, उनले पनि सुन्छिन्, उनलाई राम्रो लागेको मलाई पनि राम्रो लाग्छ कहिलेकाहीँ। अनि यो चिज उनलाई राम्रो लाग्यो भनेदेखि त्यसमा यो चिज यो चिजले गर्दाखेरि राम्रो छ भनेर उनले भनिन्, अथवा मैले यो चिजले राम्रो छ भने पनि त्यो राम्रो सिर्जना अवश्य पनि उनी यतिसम्म चाहिँ मलाई ट्यालेन्ट लाग्छ कि होइन, मैले चाहिँ अब पहिल्यैबाट चाहिँ समीक्षामा देखिरहेको छु, उनलाई राम्रो सिर्जना चाहिँ एकदमै छिटो टिप्छिन् र राम्रो सिर्जना यति छिटो चिन्छिन्। मलाई किन 4-5 वटा गीत आइसके, मैले समीक्षालाई सुनाएँ, सुनाएपछि कुनै पनि गीतलाई चाहिँ उनले एकपटक सुन्ने बित्तिकै यो गीत त म गाउँदिनँ भनिहालिन्, किन भन्दाखेरि चाहिँ उनले छिटो सिर्जना चिन्छिन्। त्यो चाहिँ अब मलाई त्यो पाबन्दी छैन, उनले चाहिँ कुनै पनि सिर्जना यो सिर्जना चाहिँ राम्रो छ भनेर उनले भनिन् भने फेरि त्यसमा चाहिँ मलाई चाहिँ राम्रो नलागेकोमा चाहिँ कारणसहित चाहिँ यो चिजले राम्रो छैन, यो चिजले तिमीलाई चाहिँ फाइदा गर्दैन भनेर भन्न सक्छु। किन भन्दा म नराम्रो के अरे भनौँ न कमेन्टको लागि कमेन्ट भनेर यो चाहिँ फेरि इगो राखेर चाहिँ यो चिज सिर्जना राम्रो छैन है भनेर राम्रो सिर्जनालाई म भन्दिनँ। तर पनि ठिकै सिर्जना लागेकोलाई फेरि उनलाई राम्रो लाग्यो भने पनि यो चिजमा चाहिँ यसले गर्दाखेरि राम्रो छैन है यो सिर्जना, यसलाई चाहिँ अहिले स्टप गर्दा हुन्छ, तिमीलाई यो सुट गर्दैन। कहिलेकाहीँ माया प्रेमका गीतहरू, अहिले माया प्रेमको गीत गाउने उसको बेला भएको छैन होइन, माया प्रेमका मलाई तिमीलाई देखेँ I love you यताउति त्यो टाइपको होइन, मैले सिर्जना गरेको छु त्यो गीत चाहिँ अहिले गाउने बेला उनको भएको छैन होइन। त्यो गीतहरू चाहिँ त्यस्तो खालको गीत आयो भने चाहिँ अहिले चाहिँ यसलाई स्टप गर, भोलि गर तिमी एउटा टिनेज पार गरेपछि अथवा वयस्क भएपछि यस्ता गीत आयो भने तिमीले गाउनुपर्छ। हजुर
जस्तै यस्तो छ कि अब नानीको भोइस एउटा अलिकति एजेड टाइपको भोइस जस्तो मानिन्छ, धेरैले चाहिँ बच्चाको स्वर हो भनेर पनि पत्याइरहेको अवस्था छैन होइन।
हजुर हजुर हजुर
तपाईँ अब धेरै मुभीमा उनलाई कुनै अफर पनि आउन सक्छ, अब यसरी गीत उनको भाइरल एकाएक भइरहेको छैन होइन।
हजुर हजुर
हुन त विगत अब एक वर्षपछि लगभग उनीहरूले भाइरल भएको छैन।
हजुर हजुर हजुर
यदि मुभीमा उनलाई अफर आयो भने गीतको लागि अब उनले आफूले सेलेक्सन गरेर गर्न पाउने कि नपाउने?
हजुर हजुर डेफिनेटली उनले त्यही त मैले अघि भने राम्रो सिर्जना छ, उनले सेलेक्ट गर्छिन्। राम्रो मुभीमा पनि एउटा राम्रो सिर्जनाहरू आउँछ भनेदेखि चाहिँ उनले गाउँछिन्, उनले आफैले सेलेक्ट गर्न पनि पाउँछिन्। तर पनि के भन्दा राम्रो सिर्जना हुनुपर्छ, त्यसमा चाहिँ एउटा गार्जेनसिपको हिसाबले मैले एउटा हिसाबले त्यसमा चाहिँ थोरै, किन भन्दा मैले एउटा सङ्गीतको एउटा अहिलेसम्म गरेको अनुभवले र मैले अहिलेसम्म गरेको एउटा चाहिँ भनौँ न त्याग तपस्याले चाहिँ उनीलाई चाहिँ यो चिज यसरी चाहिँ यो चिज यस्तो छ, यो चिज यस्तो छ भनेर चाहिँ भन्ने चाहिँ एउटा मेरो कर्तव्य हो। त्यो कर्तव्यलाई चाहिँ म निर्वाह गर्छु मात्रै भने मैले।
सल्लाह सुझाव सँगसँगै निर्णायक तहमा पनि तपाईँको कहीँ न कहीँ भूमिका रहन्छ।
हजुर हजुर रहन्छ, त्यही नै हो। हजुर
जस्तो अहिले दाइ छ नि यो भाइरलहरूलाई चाहिँ लिएर हिँड्ने भनौँ, अर्को शब्दमा यसलाई भन्दाखेरि चाहिँ म चाहिँ पोजिटिभ वेमा संरक्षकत्व पनि भन्छु एउटा प्रतिभाको।
हजुर हजुर
त्यो कन्टेक्स्टमा जस्तो अब जस्तो अशोक दर्जीको कुरा गर्दा टङ्कजीले चाहिँ उहाँको संरक्षकत्व लिनुभएको छ, अनि तपाईँले जस्तो समीक्षाको त्यही तवरको उहाँले जसरी गर्नुभएको छ त्यस्तै त्यस्तै तवरले नै तपाईँले अगाडि बढाउनुहुन्छ अथवा के हुन्छ?
हजुर त्यो चाहिँ हुँदैन, किन भन्दा त्यो हुन्थ्यो भनेदेखि त मैले पनि त्यहाँ स्वर मिसाउँथेँ होइन। उनीले सिङ्गल गाएको छन् होइन, र शब्द सङ्गीत मेरो छ त्यहाँ, स्वर मेरो छैन। त्यो चाहिँ फर्स्ट नै त्यही भइहाल्यो। दोस्रो कुरो चाहिँ तपाईँको उहाँले पनि संरक्षण गर्नुभएको छ टङ्कलाई, के अरे हाम्रो अशोकलाई चाहिँ एउटा राम्रो तरिकाले शिक्षा दीक्षा दिनुहुन्छ भन्ने चाहिँ एउटा अपेक्षा गरेको छु मैले पनि। किन पहिलाभन्दा अशोक धेरै परिवर्तन भएको छ होइन, उसले म्युजिक सिक्दैछ होला उसले पनि, बाबुले पनि। भनेपछि त्यो एउटा अहिलेको बेलामा चाहिँ मैले एउटा म्युजिक क्षेत्रमा मैले आफूले ल्याएको नाताले पनि र उनीलाई पनि एउटा गार्जियनसिपको खाँचो हुँदाखेरि म्युजिकमा आउँदाखेरि चाहिँ पहिला सुरुमा सानै बच्चै हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ उनले सिक्दै जाँदाखेरि चाहिँ भोलि गएर चाहिँ उनी एउटा सक्षम भइसकेपछि उनले आफैले चाहिँ एउटा आफ्नो खुट्टामा उभिन सक्ने अथवा आफैले केही डिसिजन लिन सक्ने अवस्थामा मेरो चाहिँ त्यसमा कुनै पनि हस्तक्षेप हुँदैन। तर पनि अहिलेको बेलामा चाहिँ उनी एउटा खुट्टामा उभिन चाहिँ अलिकति चाहिँ सहारा चाहिने अवस्थामा चाहिँ एउटा अङ्कलको नाताले, एउटा चाहिँ बाबाको नाताले अथवा एउटा चाहिँ आफन्तको नाताले चाहिँ मैले उनलाई चाहिँ एउटा संरक्षण मात्रै गरेको।
अब अन्तिममा बहिनीले तपाईँको चाहिँ अडियन्सहरू, फ्यान फलोवर्सहरू एकदम धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब गीतको प्रतीक्षा गर्नुहोला अब केही दिन मात्र होइन, अब अनि सबैजनाले धेरै माया गर्नुहुन्छ भन्ने आशा छ। त्यही हो हजुर।
हस्, धन्यवाद। Thank you.
यो कति दिनमा आइपुग्छ
खै।
यसलाई चाहिँ अब हामीले जहाँसम्म लाग्छ यो हामी 15 दिनभित्रमा
ए
भिडियोसहित?
भिडियोसहित ल्याउँछौँ।
वाह, thank you, thank you.
bus, thank you.
यति नै गरौँ होला।
हस्।